तथ्य र प्रमाणसहित बोल्नुहोस् है, तथ्य र प्रमाणसँग इन्टरभ्यू दिनु होइन, म इन्टरभ्यू खिच्दिनँ है।
किन स्कुल पढ्दै गरेको तथ्य बोल्दैछु म, तथ्य बोल्दैछु। सुन्नु सुन्नु सुन्नु, तथ्य। तपाईँले एमालेलाई खोज्दाखेरि हुने अनि माओवादीको कुरा गर्दाखेरि तपाईँले के भन्नुभएको?
मैले कसैले भनेको होइन, मैले मेरो माओवादी
तपाईँले इन्टरभ्यू किन खिच्दिन भन्नुहुँदैछ? कुन तरिकाले भन्नुहुँदैछ?
माओवादीसँग मेरो
खोज्दाखेरि चाहिँ हर्क साम्पाङले पैसा खाएर विदेश भाग्न आँट्यो भन्दाखेरि तपाईँहरू मिडिया दाजुभाइ पनि त किनेर खानुहुन्छ होला, मानव हो त तपाईँहरू।
त्यस्ता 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 मुद्दा हाल्नेलाई, त्यस्ता उजुरी हाल्नेलाई चाहिँ के भन्नुहुन्छ त?
तिनीहरूलाई सिधै ल्याएर ठाडो जमिनमा गाडिदिनुपर्छ, त्यो अपराध बोल्ने हो। त हर्क साम्पाङले कहाँ एक रुपियाँ खाएको भेटियो? यत्र नेपाली जनताले मिलियन मिलियन सपोर्ट दिइराखेको हर्क साम्पाङले जब एक रुपियाँ कसैले खाएको नभेटिसके पछाडि एउटा स्वतन्त्र उम्मेदवार आएर देशको विकास गर्दाखेरि हेप्छन् भने अब हामीले के पार्टीलाई, संस्थालाई, दुनियाँलाई नाना थरी गाली गरेर भएन, ती संस्थाभित्र भएका व्यक्तिलाई हामीले कारवाही गर्नुपर्छ। हिजो वडा नम्बर 17 को बिर्खेले कति लखेटो, उपमेयर साहबले के भन्नुभयो मेयर साहबलाई भने तपाईँ हामीले देखिरहेको थियो त्यहाँ कुनै एमालेको नाम आएको छ भन्नु त ल, बरु रासपाको आयो। अहिले हर्क साम्पाङजीलाई प्रधानमन्त्रीसँग विचार मिलाएर अगाडि बढेर धरानमा ठुलो योगदान दिएर हाम्रो हर्क साम्पाङजीलाई सिंहदरबार छिराउने हो।
अबसम्म होइन, त्यो ठिक छ कि त्यो ठिक छ।
तपाईँ सुन्नु यता मेरो कुरा, तपाईँ सुन्नु न, म कसरी कार्यकर्ता हो म एमाले?
रविजी, तपाईँ एमालेको कार्यकर्ता भएको हिसाबले त्यो भन्नुभयो, अनि एमालेको त नुन खानुभयो, तपाईँ त्यो भन्नुभयो।
तपाईँले कुन आधारले भन्नुभयो मैले के नुन खाएँ? मैले कुन चाहिँ एमालेका नेताको मैले नुन खाएर तपाईँ देखाउनु त, प्रुफ देखाउनु त। न तपाईँहरू खाएको छ, न पार्टीको खाएको छ, न कुनै युट्युबेका खाएको छ, न कुनै मिडिया।
एमाले के के विकास गर्यो 1 2 3 भनेर नाम लिँदै जानुहोस् त।
होइन, एमाले सबैभन्दा यो देशलाई लोकतन्त्रको लागि खबरदारी जहिले गरेको छ, जहिले गरेको छ।
ए, एमाले लोकतन्त्र ल्याएको?
प्रचण्डले त राजातिर जाउँ भन्दैछ।
तपाईँ सपनामा कि विपना हुनुहुन्छ?
सुन्नु सुन्नु, आजभन्दा सुन्नु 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 सुन्नु, तपाईँले मलाई बोलेर जित्नु, म जवाब दिँदैछु त तपाईँले सोधेका प्रश्नको।
एमाले लोकतन्त्र ल्याएको नेपालमा भन्नुहोस् न ल। होइन, यति बेला हामीसँग हुनुहुन्छ रवि रत्नचोडा। रविजी, यहाँलाई स्वागत छ।
एकदम हृदयबाट सम्पूर्ण मिडिया
धरानमा अहिले के भइरहेछ तपाईँले हेर्नुभयो? जो भइरहेको छ त्यो के भइरहेछ, ठिक भइरहेछ कि बेठिक भइरहेछ?
त्यो त मेरो देशभित्र भएको कुरा म हेरिहाल्छु नि, धरान अलगै देश होइन क्या र, होइन?
के साँच्चीकै हर्कसम्म पैसा उठाएर कुम्ल्याएर बोरामा लाएर भाग्न लागेकै हो त?
यही नगरेर चाहिँ उनलाई घेरेका हुन्। पैसा कुम्ल्याउनु पर्थ्यो, चिल्लो गाडी चढ्नु पर्थ्यो, सम्पूर्णलाई लुट्नु पर्थ्यो, नेपाली जनतालाई लुट्नु पर्थ्यो, ती गिटी बालुवा निकालेर बेच्नु पर्थ्यो। यो सम्पूर्ण कला अहिले गर्ने भनेको तपाईँको धरानमा माओवादी र काङ्ग्रेस हो। यो जति पनि प्रोपोगन्डा मचाउँदैछ अरूको एमाले कसरी गर्छ?
ए अँ, एमाले होइन?
एमाले सम्माननीय प्रधानमन्त्रीज्यूले होइन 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 होइन, सुन्नु यता, सम्माननीय प्रधानमन्त्री
कतै तपाईँले नुनको सोझो त गर्नुभएको होइन नि एमालेको? एकपटक मेरो हर्क साम्पाङसँग बडो झगडा परेको थियो एमालेको,
त्यस्तो हुँदा यस्तो हुन्छ, ठिक छ तपाईँले भनेको कुरा ठिक हो, तर एमालेको र हर्कजीको विचार मिल्छ नि त, कसो किन खेदो गर्ने एमाले?
खै कहाँ मिल्यो?
किन उहाँ पनि कम्युनिस्टको सिद्धान्त बोकेर हिँड्नुहुन्छ, एमालेमा पनि कम्युनिस्टकै सिद्धान्त छ। हर्क साम्पाङजीले गरेको अहिलेसम्मको काम सबै कम्युनिस्टको नीतिले गर्छ, अरू कुन चाहिँ नीतिले गरिएको छ? घाँस बाँस कपास अनि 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 होइन, मेन कम्युनिस्ट चाहिँ एमालेतिर छन् नि त।
होइन, कम्युनिस्ट त धेरैवटा कम्युनिस्ट छ है रविजी, कम्युनिस्ट धेरैवटा छ, एमाले मात्रै कम्युनिस्ट छैन।
माओवादीलाई हामीले माओवादीलाई कम्युनिस्ट भन्ने ठिक छ, तपाईँले भनेको कुरा ठिक हो।
नेकपा माओवादी केन्द्र पनि कम्युनिस्ट हो, विप्लवको पनि कम्युनिस्ट, वैद्यको पनि कम्युनिस्ट, माधव कुमार नेतृत्वको पनि कम्युनिस्ट, थुप्रै कम्युनिस्ट छ।
अनि यत्र मान्छे मारेर आएको योगदान चाहिँ के दियो त त्यो कम्युनिस्टले? आज 22 वर्ष पछाडि राजा माग्दैछ नि त, के दियो त त्यो कम्युनिस्टले चाहिँ?
कुन कम्युनिस्टले दिन्छ त?
माउको सिद्धान्त, जसले माउको सिद्धान्त एमाले त दियो त, 60 वर्षदेखि लडिरहेछन्, अझै कुर्सीमै छन् त।
एमाले चाहिँ दियो? के दियो? के दियो? के दियो? एमाले गर्यो के?
यही नै ठुलो कुरा हो, गरिराखेको छ त विकास निकास।
देशमा के गर्यो एमाले? के के गर्यो भन्नुहोस् ल, 1 2 3 भनेर दिनुहोस् न ल।
तपाईँको एउटा कुरा भन्नु, नेपालमा सुन्नु, हामीले सुन्नु, हामीले कुनै पार्टीलाई त गाली गर्नु हुँदैन होइन।
एमाले के के विकास गर्यो देशमा? ठिक छ, ठिक छ, होइन व्यक्तिगत हिसाबले पार्टीलाई भन्नु मिल्छ।
सुन्नु, म भन्छु,
एमाले के के विकास गर्यो 1 2 3 भनेर नाम लिँदै जानुहोस् त।
होइन, एमाले सबैभन्दा यो देशलाई लोकतन्त्रको लागि खबरदारी जहिले गरेको छ, जहिले गरेको छ।
ए, एमाले लोकतन्त्र ल्याएको?
प्रचण्डले त राजातिर जाउँ भन्दैछ।
तपाईँ सपनामा कि विपना हुनुहुन्छ?
सुन्नु सुन्नु, आजभन्दा सुन्नु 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 सुन्नु, तपाईँले मलाई बोलेर जित्नु, म जवाब दिँदैछु त तपाईँले सोधेका प्रश्नको।
एमाले लोकतन्त्र ल्याएको नेपालमा भन्नुहोस् न ल। होइन, एमाले लोकतन्त्र ल्याएको नेपालमा
माओ सुन्नु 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 सुन्नु, लोकतन्त्र ल्याउने नि 60 वर्षदेखि एमाले हो, केपी शर्मा ओली।
होइन? कहाँ लड्यो एमाले लडाइँ?
यसको लागि लडेकै केपी, राजासँग लड्ने केपी ओली, राणासँग लड्ने केपी ओली, आज आएर प्रचण्डसँग लड्ने पनि केपी ओली, अनि एउटा बौला पूर्वबाट आएको छ त्यो बौलासँग लड्ने पनि केपी ओली।
कहाँ आन्दोलन गर्यो? खोइ कहिले लड्यो? खोइ कहिले लड्यो?
यहाँ सुन्नु यता, त सुन्नु न, सुन्नु न, म कसरी कार्यकर्ता हो म एमाले?
होइन, तपाईँ एमालेको कार्यकर्ता भएको हिसाबले त्यो भन्नुभयो, होइन एमालेको त नुन खानुभयो, तपाईँ त्यो भन्नुभयो।
तपाईँले कुन आधारले भन्नुभयो मैले के नुन खाएँ? मैले कुन चाहिँ एमालेका नेताको मैले नुन खाएर तपाईँ देखाउनु त, प्रुफ देखाउनु त। न तपाईँहरू खाएको छ, न पार्टीको खाएको छ, न कुनै युट्युबेका खाएको छ, न कुनै मिडियाको खाएको छ। देखाइदिनु न कुन चाहिँ युट्युबेले दियो, कुन चाहिँ नेताले दियो।
ल ठिक छ, ल ठिक छ, ल तपाईँले खानु भएन अरे, तर एमाले सुन्नु, एमाले कुन सालमा आन्दोलन गर्यो यो गणतन्त्रको लागि?
यही नभेटेर त मलाई अलग अलग केस लगाउनु। सुन्नु यता, मलाई जवाब दिन दिनु तपाईँले सोधेपछि। होइन, म त होइन होइन होइन, हामी आज राम्रो डिबेटमा आयौँ कि
होइन, सुन्नु न, मेरो प्रश्न सुन्नु पहिला।
कति सुन्नु, मलाई जवाब दिन दिनुहुन्न। एमाले र माओवादीको कुरा आएको छ नि त यहाँनिर।
एउटा सोध्छु नि, भन्नु तपाईँले, एमाले कति सालमा कुन महिना कति गते यो गणतन्त्रको लागि ल्याउनुपर्छ भनेर लडाइँ लड्यो, त्यो एउटा जवाब दिनुहोस्। अर्को कुरो, उही एमालेका अध्यक्ष केपी शर्मा ओलीले भन्नुभएको थियो होइन, चाहिँ नि देशमा सङ्घीयता धर्मनिरपेक्षता भनेको चाहिँ बैलगाडा चढेर अमेरिका पुग्नु सोच हो, यो आउँदैन, देशमा सङ्घीयता पनि हुँदैन, धर्मनिरपेक्षता हुँदैन भन्ने कुरो पनि भएको थियो त।
त्यो भएको छ त, त्यही भएको छ त, त्यही भएको छ त, त्यही भएको छ त।
अब ल
70,000 मान्छे मारेर आउने प्रचण्डले आज फेरि राजा ल्याउँछु भन्दैछ, त्यही भएन?
होइन,
आज त्यही लोकतन्त्रको पिता प्रधानमन्त्री छ त।
तपाईँ बकवास गर्दै हुनुहुन्छ है रविजी, तपाईँ बकवास गर्दै हुनुहुन्छ।
सुन्नु सुन्नु सुन्नु, होइन होइन, बकवास होइन, सुन्नु सुन्नु सुन्नु, 70 किन प्रचण्डले भनेको 17,000 मात्रै ठिक, झापामै मरे 17,000 त।
70,000 कहाँ मार्यो? बकवास गर्दै हुन्छ तपाईँ।
के कुरा गर्नुहुन्छ तपाईँ? पशुपति नगरमै एकैचोटिमा 22 जना पुलिस मारिदिएको थियो, किन मरेन?
कहाँ मऱ्यो झापामा? कहाँ मऱ्यो झापामा? कहाँ मऱ्यो झापामा 17,000?
मेरै गाउँहरूतिर परतिर छिमेकीमै 500 जना मान्छे मारेको छ माओवादीले, इलाममा त्यति नै भिडन्तमा मारेको छ, काटी काटी त्यति नै स्कुल पढ्दै गरे।
तपाईँ तथ्य र प्रमाणसहित बोल्नुहोस् है, तथ्य र प्रमाणसँग इन्टरभ्यू दिनु होइन भने म इन्टरभ्यू खिच्दिनँ है।
तथ्य बोल्दैछु म, तथ्य बोल्दैछु, सुन्नु सुन्नु सुन्नु, तथ्य। तपाईँले एमालेलाई खोज्दाखेरि हुने, अनि माओवादीको कुरा गर्दाखेरि तपाईँले के भन्नुभएको?
मैले कसैले भनेको होइन, मैले मेरो
तपाईँले इन्टरभ्यू किन खिच्दिनँ भन्नुहुँदैछ? कुन तरिकाले भन्नुहुँदैछ?
माओवादीसँग मेरो लेनदेन केही पनि छैन, होइन, माओवादीसँग मेरो लेनदेन केही छैन, न काङ्ग्रेससँग न एमालेसँग।
म जस्तो स्वतन्त्र भएर बस्नु तपाईँ, न म ओलीको, न सेरेको, न प्रचण्डेको, न हर्केको, न रविको, न ओलीको, म कसैको होइन। म स्वतन्त्र पत्रकारको अगाडि स्वतन्त्र मेरो विचार राख्दैछु। किनभने माओवादीले 22 वर्ष 62 63मा हामीलाई झुकियाएर चाहिँ यो देशमा गणतन्त्र आउँछ, भ्रष्टाचारीको, यहाँ सुन्नु पत्रकारहरू, भ्रष्टाचारीको अन्त्य हुन्छ भन्दा आज भ्रष्टाचारी गर्ने नि तपाईँको पिता छ, गणतन्त्रको पिता। कहाँबाट आयो पितासँग?
कसरी मेरो पिता, कसरी मेरो पिता?
अनि किन गणतन्त्रको पिता तपाईँको भएन?
अलिक विचार गरेर बोल्नुहोस् है,
तपाईँले अहिले के भन्नुभयो? माओवादीले ल्याएको भनेपछि मैले तपाईँलाई के भन्ने?
विचार गरेर बोल्नुहोस्,
तपाईँले माओवादीले ल्याएको भन्दा के भन्ने? तपाईँको पिता सर भएन त प्रचण्ड भनेको यो देशको पिता।
विचार गरेर बोल्नुहोस् है, अलिक विचार गरेर बोल्नुहोस् है।
ए मिडिया दाजुभाइहरू, तिमीहरू नुन खाएको सोझो नगर दाजुभाइ, म जस्तो हो।
म क्यामेरा झिकौँ, म क्यामेरा झिकौँ
हेर है यहाँ क्यामेरा, हेर क्यामेराको झिकाउँ लैजाउँ जे गरौँ, स्वतन्त्र पत्रकारले स्वतन्त्र नागरिकको आवाज झुकाउनुपर्छ। यो कसैको झोले होइन। जुन काम प्रविधि हर्क साम्पाङलाई गरेको छ त्यो भनेको काङ्ग्रेस र प्रचण्डको ग्रुपले गरेको छ, अरू कसैले गर्दै म जिब्रो काटिदिन्छु। के गरेको छ त? 17 नम्बर वडाको को हो? राउटे को हो त्यो? त्यो राउटे को हो?
होइन, राउटे भनेको सीमित
वडा नम्बर 17 को को हो? माओवादीले एकै ठाउँमा त जितेको होइन।
रविजी, राउटे भनेको अल्पसङ्ख्यक 200-300 मान्छे छ राउटे नेपालमा।
खालि सुन्नु, उपमेयर चुप लागेर बस्ने। सुन्नु सुन्नु, तपाईँहरू हर्क साम्पाङको कुरा गऱ्यो भने पनि तपाईँहरू हर्क साम्पाङलाई घेर्ने, बालेनको कुरा गऱ्यो भने पनि यसले घेरो भन्दा नहुने।
अनि तपाईँहरूलाई मुद्दा लाग्ला, कसैले जाति विशेष घोचेर नबोल्नुहोस् है, जाति विशेष घोचेर नबोल्नुहोस् है।
प्रुफसहित भन्नु न, प्रुफसहित म ल्याउँदैछु। तपाईँले हर्कलाई कसले घेरो भनिसके पछाडि मैले भन्न पाउँछ, हर्कलाई कसले घेरो? त्यही माओवादीले घेरो। तपाईँको पुरा गणतन्त्र दिने पिताले घेरो, अनि तपाईँको दोस्रो कुरा काङ्ग्रेसले घेरो, अरू कसले घेर्छ? उपकुलपतिको केसमा पनि एमाले।
भन्छ एमाले सहयोग गरिरहेको छ धरानमा, होइन?
अब त हामी हर्क साम्पाङजीलाई प्रधानमन्त्री र सुन्नु सुन्नु धरान बाल्ने हो।
ए भन्छ हर्कसँग जता जता संलग्न छ एमाले त्यता गइरहेको छ अहिले,
अब हर्क साम्पाङजीलाई प्रधानमन्त्रीसँग विचार मिलाएर अगाडि बढेर धरानमा ठुलो योगदान दिएर हाम्रो हर्क साम्पाङजीलाई सिंहदरबार छिराउने हो।
होइन? त्यो ठिक छ कि, त्यो ठिक होइन रविजी, यो सुन्नु न, सुन्नु, एमाले धरानमा सहयोग गरिरहेछ, एमाले धरानमा हर्क साम्पाङलाई सपोर्ट गरिरहेछ, कहाँ गर्यो?
तपाईँ सुन्नु यता मेरो कुरा, तपाईँ प्रधानमन्त्रीको बुराइ नगर्नु, प्रधानमन्त्रीलाई सल्युट गर्नुपर्छ हामीले। सुन्नु सुन्नु सुन्नु, किन गरेको छैन, गरिराखेको छ त।
खोइ को गयो, कहाँनिर गर्यो?
सुन्नु सुन्नु, त प्रधानमन्त्री जानुपर्ने, प्रधानमन्त्री जानुपर्ने, हर्क साम्पाङलाई कोही जानु पर्दैन, उहाँले विकास गर्नु हुँदैछ।
प्रमाण दिनुहोस् न। त्यति बोलेर मात्रै हुन्छ हत्याको भरमा?
हामीलाई त्यहाँ काङ्ग्रेसले पनि गर्नु पर्दैन, माओवादी डिस्टर्ब नगर, विकासलाई डिस्टर्ब नगर, त्यो हो कुरा।
अनि गर्यो होइन, एमाले सपोर्ट गर्यो भन्नुहुन्छ भन्नु
एमाले गरिरहेको छ, प्रधानमन्त्री हुनुहुन्छ, केही डिस्टर्ब भयो भने उहाँले हेरिदिनुहुन्छ।
खै त, खै त, खै के गर्यो खै?
अस्ति हामीले सुन्नु, अस्ति तपाईँकै मिडियामा बसेर बोल्दा त्यो लफडामा हामीले बार बार भन्यौँ, प्रधानमन्त्रीज्यू धरानको केस सेलाउनु भन्दा धरानको केस सेलायो नि फेरि अर्को निकालिदिए प्रधानमन्त्रीलाई पछार्नको लागि। यो सबै माओवादी र काङ्ग्रेसको, किनभने हिजो तपाईँको उपकुलपतिको काण्ड चलेको थियो, उहाँले गएर हर्क साम्पाङजीले गएर हस्पिटलमा गएर चारी लगाइदिनु भएको थियो, त्यहाँ काङ्ग्रेसको लफडा छ। यहाँ सुन्नु, काङ्ग्रेस आफैमा दुई गुण छ, आफैमा लफडा छ, त हर्क साम्पाङलाई गरी खान दिन्छ? हर्क साम्पाङलाई कहिले गरी खान दिँदैन। त्यो हिसाबले गर्दा भाङ्गा फुट्टा बेचे जस्तो हर्क साम्पाङले पैसा खायो, सुनिमा पारू हाङको भनेर फिज्याउने यी प्रोपोगन्डा फिज्याउने केही मिडिया, केही नेपाली जनता, केही नेताका कुरा हामीले सुनिँदैन।
होइन, ती
हामी विकास विरोधीको जहिले पनि विरोध गर्छौँ, किनभने हामी स्वतन्त्र क्रान्तिकारी युवाहरू हौँ।
होइन, त्यो प्रोपोगन्डा मच्याउने, ती तिकडम गर्नेहरू तिनी एमालेका कार्यकर्ताहरू, माओवादीका कार्यकर्ताहरू, काङ्ग्रेसको कार्यकर्ताहरू, तिनै कार्यकर्ताहरू हुन् नि।
तपाईँ देखाइदिनु त ल, एमालेका कार्यकर्ता को रहेछ देखाइदिनु त ल। सुन्नु त, हिजो ल मिडिया दाजुभाइ, हिजो वडा नम्बर 17 को बिर्खेले कति लखेटो, उपमेयर साहबले के भन्नुभयो मेयर साहबलाई भने तपाईँ हामीले देखिरहेको छ त्यहाँ कुनै एमालेको नाम आएको छ भन्नु त ल, बरु रासपाको आयो। अहिलेसम्म धरानमा मेयर साहबले पनि निकालेको छैन कि कुनै एमालेका कार्यकर्ताले मलाई डिस्टर्ब गरो भनेर। त मेयर साहबले जसको नाम लिनुभएको छ उहाँलाई परेर नाम लिनुभएको छ। त हामीले के बुझ्नुपर्छ भने काङ्ग्रेस र माओवादीले यो किन गरिरहेछ भने हाम्रो सम्माननीय प्रधानमन्त्री ओलीज्यूलाई कमजोर बनाउनको लागि लडाइँ, जुलुस, मैदान, दसैँ तिहार पछाडि भनिराखेका छन् त प्रोपोगन्डा छेडिन्छ, प्रधानमन्त्रीलाई घेरिन्छ, प्रधानमन्त्रीको फलानो गरिन्छ भन्दा अब के घेर्ने? मेयरलाई पनि घेर्ने, प्रधानमन्त्रीलाई पनि घेर्ने, नेतालाई पनि घेर्ने, मिडियालाई पनि घेर्ने, हामीलाई पनि घेर्ने भने विकास कसरी हुन्छ? अब आज आएर युकेको एउटा टिकट मिल्दाखेरि दुनियाँ बहाना बनाएर मुद्दा हाल्दैमा के हर्क साम्पाङ विदेश जान रोकिने हुन् र? तर मुद्दा हाल्नु पर्दैन। यस्ता कुरा आएपछि मेयर साहब आफै नै जानुहुन्न। उनका घरमा आएको थियो भिजा अमेरिकाको, उहाँ जानु भएन त। उहाँलाई जानु थियो भने उहाँ उहिले जानुहुन्थ्यो। पैसा खाएर कुनै व्यक्तिले देखा आजसम्म तपाईँको मानव अधिकार पनि लगाए, धरानमा लगाए कि लगाएनन् त? हर्क साम्पाङले कहाँ 1 रुपियाँ खाएको भेटियो? यत्र नेपाली जनताले मिलियन मिलियन सपोर्ट दिइराखेको हर्क साम्पाङले जब 1 रुपियाँ कसैले खाएको नभेटिसके पछाडि एउटा स्वतन्त्र उम्मेदवार आएर देशको विकास गर्दाखेरि हेप्छन् भने अब हामीले के पार्टीलाई, संस्थालाई, दुनियाँलाई नाना थरी गाली गरेर भएन, ती संस्थाभित्र भएका व्यक्तिलाई हामीले कारवाही गर्नुपर्छ धरानमा। किनभने विकास विरोधी। हामीले के बुझ्नुपर्छ भने हर्क साम्पाङले विकास गर्दैछन्, हर्क साम्पाङलाई विकास न। अब त्यो तार चुडियो, डिजे मजाक हुन्छ, लाइभ कन्सर्ट मजाक हुन्छ। अब दुनियाँ प्रोपोगन्डा मचाएर नामै नभएको बेनाम ल्याएर मुद्दा दर्ता गर्छ भने मुद्दा पनि दर्ता हुन्छन्। हेर्नु यहाँ ल्याम ल्याम छुरी हानेर मारेका मुद्दा दर्ता भएका छैनन्, यहाँ बलात्कारी मुद्दा दर्ता भएका छैनन्, यहाँ देश बेचेका मुद्दा दर्ता भएका छैनन्, ब्याङ्क लुटेका मुद्दा दर्ता भएका छैनन्। भने एउटा बेनामको व्यक्तिले आएर एउटा डिजे नबज्दाखेरि चाहिँ हर्क साम्पाङले पैसा खाएर विदेश भाग्न आँट्यो भन्दाखेरि तपाईँहरू मिडिया दाजुभाइ पनि त किनेर खानुहुन्छ होला, मानव हो त तपाईँहरू।
त्यस्ता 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 मुद्दा हाल्नलाई, त्यस्ता उजुरी हाल्नलाई चाहिँ के भन्नुहुन्छ त?
तिनीहरूलाई सिधै ल्याएर ठाडो जमिनमा गाडिदिनुपर्छ। त्यो अपराध बोल्ने हो। हाम्रो मनमा के हुन्छ, मान्छेले एउटा नेता पाउँछ, नेताकै विरोध गरिदिने।
भन्छु तपाईँको यो चुनौती, चेतावनी भयो।
मेरो जहिले छ नि हर्क साम्पाङको विरुद्ध, जहिल्यै छ, जहिल्यै छ, चेतावनी छ, जहिल्यै दिएका छौँ त चेतावनी।
त्यो होइन, त्यो बेनामी उजुरी हाल्नलाई चुनौती हो, चेतावनी।
तपाईँहरू पनि यसरी चेतावनीमा एउटा सर्वसाधारण निम्न वर्गको एउटा स्वतन्त्र बोल्ने व्यक्तिको स्वतन्त्र मिडिया भएर तपाईँ बाटामा सोध्दै हिँड्नु त जनताको मनमा के बितेको छ आज? एउटा विकास गर्ने मान्छेलाई लखेटेका छन्, एउटा अर्को विकास गर्ने मान्छेलाई घेरेका छन्, मुद्दामाथि मुद्दा लगाएका छन्। एउटा युके त्यो एउटा मन्दिर, आखिरी एउटा कुरा भन्नु ल, सम्पूर्ण कुरा छोडिदिउँ, धरानमा मन्दिर बन्यो भने कसको बन्छ दाजुभाइ? नेपालमा बनेन, हामी सबैको बनेन, विकास त नेपालको भयो होला नि त, भयो कि भएन? हर्क साम्पाङको त विकास भएन नि त। मेयर साहबले के गर्नु भने आफ्नो पद्धतिमा आएर बसेर एउटा काम गरिदिन आँट्नु भयो। उहाँलाई दुनियाँले चाहिँ एउटा कस्तो भने हर्क साम्पाङले काम गरिदिँदैछन् भनेर दुनियाँ खुसी भएका नेपालीको एउटा ठुलो एउटा त्यत्रो मन्दिर बनाउँदाखेरि त आज प्रधानमन्त्री खुसी भएका छन्, राष्ट्रपति खुसी भएका छन् भने यी तलका भिजिलान्तेहरू किन दुखी भएका छन्? हर्क साम्पाङको किन खेदो गर्छन्? कोही आउँछन् 10 रुपियाँ लिएर ट्याक्स किन उठायो भन्छन्, कोही पार्किङ किन उठायो भन्छन् भने यो त घेर्दै आएका हुन्, पहिला पनि घेरेका हुन्, अहिले पनि घेर्छन्। तर यो चाहिँ ठुलो अपराध हो। हर्क साम्पाङले पैसा खाएर युके भाग्न आँटो भन्ने कुरा चाहिँ मेयर साहबले मुद्दा हाल्नुपर्छ, किनभने यो राम्रो कुरा होइन। यो अब अति नै बेइज्जत भयो, यो अति नै बदनाम भयो कि प्रुफसहित देखाइदिनु पर्यो। नभए हेर्नु त आज युकेमा यही मन्दिर बनाउनेको विषयमा एउटा मिटिङ बस्नको लागि राज्य कोर्सबाट 1 रुपियाँ, हेर्नु आज राज्य कोर्सको पैसा बचेन त, त्यहाँ भोलि पर्यटक क्षेत्र बन्छ, मान्छे जान्छन्, पसल चल्छ, त्यहाँ मान्छेले बिजनेस पाउँछन्, त्यहाँनिर चाहिँ एउटा पर्यटक क्षेत्र बन्छ भने मेयर साहबले युकेमा गएर मिटिङ बसेर चाहिँ एउटा नेपाली जनताबाट उठाएर एउटा मन्दिर बनाउन खोज्दाखेरि आज त्यस्ता त्यस्ता प्रोपोगन्डा मचिएर चाहिँ तिनै व्यक्ति दिन्छन् भने यो देशको इज्जत कहाँबाट कहाँ पुग्छ भन्नु त ल मिडिया दाजुभाइहरू। हाम्रो देशको मेयर चोर, हाम्रो देशको प्रधानमन्त्री चोर, हाम्रा देशका नेता चोर, यी सम्पूर्ण कुरा विश्वले देख्दा के भन्छ आज यो देशलाई? एक त प्राकृतिकले पनि ठेलिराखेको छ, देश डुबाइराखेको छ, अनि देश विकास गर्ने नेता, अनि तिनलाई नि भोट दिने, तिनलाई नि गाली गर्ने भने नेता चाहिँ कुन ठिक छन् त? आज आएर हर्क साम्पाङ पनि फटा भयो भने नेता अहिलेसम्मका को ठिक रहेछन् त? त्यो हिसाबले गर्दा हामीले अब सम्पूर्ण नेपाली जनताले नेतासँग मिलेर काँधमा काँध मिलाएर अब मिलेर अगाडि बढौँ, नभए उपाय छैन। यो पार्टी खराब, त्यो पार्टी खराब, यो संस्था होइन। अब सम्पूर्ण नेपाली जनता मिलेर पहिला आफ्नो देशलाई सुरक्षा गरौँ। जताबाट पनि प्रधानमन्त्रीलाई गाली गर्ने होइन, जताबाट पनि गृहमन्त्रीलाई गाली गर्ने होइन, हामी पनि सचेत हुनु पर्यो। आज हर्क साम्पाङलाई के प्रधानमन्त्रीले त्यो मुद्दा हालेको हो त? एउटा पब्लिकले आएर हालिरहेछ जसको नामै छैन भने नेपाली जनताको मन कति रोको होला एउटा मेयरलाई त्यस्तो गरेर बिहानदेखि बेलुकासम्म नेपाली जनताको पुरा सेक्रेटी गार्डबाट बिना पैसा धितो आफ्नो एउटा बस्ने घर छैन मेयर साहबको, धरानमा दाईको घरमा बसेका छन् भने त्यस्ता मान्छेलाई चोर भन भने नेताको पनि मन कसरी रुँदैन होला, उसलाई काम गर्न मन लाग्दैन होला, उसलाई कति टेन्सन होला होइन? रुनुहुन्छ, बेला बेला रुन्छन् त, हाम्रा मेयर साहबहरू रोइराखेका छन्, किन यसो गर्छन्, मलाई पनि खाने मन थियो होला, लाउने मन थियो होला, घुम्ने मन थियो होला, चिल्लो गाडी मन्ने मन थियो होला, ठुलो घर बनाउने मन थियो होला, आफै भन्नुहुन्छ त मेयर साहब। रहर कसलाई हुँदैन।
त्यही नगरेको कारणले गर्दा आज मेयर साहबलाई घेरिएको छ। उहाँले चिल्ला जुत्ता चढिदिनु पर्ने, धरानी जनताको खुन चुसेर खानुपर्ने, धरानका खोला नालाका ढुङ्गा बेच्नुपर्ने जग्गा कतिजना ठेकदार छन् त्यहाँ, एक एक करोड लिँदा पनि हर्क साम्पाङले 1 अरब रुपियाँ कमाउँछन्, कमाउँदैनन्। अनि अलिकति जनताले बुझ्नुपर्छ कि पर्दैन मेयर साहबले हाम्रो लागि गरिदिएको हो भनेर। त्यो कुरा बुझ्न र त्यो कुरा पचाउन अगर नेपाली जनताले सक्दैन भने नेता गतिला पनि भेटिँदैनन् जबसम्म जनता गतिला हुँदैनन्। सबैभन्दा ठुलो कुरा जनतामा चेतना आउनु पर्यो। एउटा मस्तिष्कभित्र राम्रो एउटा हुन्छ नि दिव्य ज्ञान हुन्छ, त्यो दिव्य ज्ञान घुस्नु पर्यो। त्यही धरानका मान्छेले विरोध गरिरहेछन्, त्यही विकास गरेका छन् हर्क साम्पाङले, झापामा गएर त गरेका छैनन् नि। त्यही धरानका राई लिम्बू उफ्रिन्छन् हर्क साम्पाङको अवरुद्धमा भने यो देश कहाँबाट कहाँ पुगिराखेको होला? हाम्रो चेतना कहिले आउने होला? एक त विश्वयुद्ध हुँदैछ, प्राकृतिकले ठेल्दैछ, नेपाललाई डुबाइसक्यो, मान्छे दसैँ आयो खाना लाउन छैन, पहाडतिर मान्छेले पढ्न पाएका छैनन्। हामी जहिले लडेर झगडा गरेर यो नेता खराब यो नेता होइन, अब हामी सम्पूर्ण नेपाली जनता एकजुट भएर नेताहरूलाई पनि सम्झाएर नयाँ किसिमको राजनीति गरेर यो देशलाई अगाडि बढाउनुपर्छ। हामीले विकास गर्नुपर्छ। जात जाति धर्म वर्ग लिङ्ग नभनिकन हामी एउटा मानव जात सत्य हुन्छ, त्यही नै सत्य हो, त्यही नै धर्म हो। जुन कुरा हर्क साम्पाङले भनेका छन्, जुन कुरा बालेनले भनेका छन्, तिनै कुरा सम्पूर्ण नेपाली जनताले मिलेर यिनै नेताहरूसँग मिलेर पहिला हामी देशलाई अगाडि बढाउँ। हेर्नु, 200 रुपियाँ केजी टमाटर भयो, 1000 रुपियाँ नकमाउने मान्छेले कसरी 200 रुपियाँ केजी टमाटर खान सक्छ? प्याज खान सक्दैन। महँगाई त्यस्तै छ, रासायनिक सामान त्यस्तै छ, किचन त्यस्तै महँगो छ, मान्छेका छोराछोरी पढ्न पाएका छैनन्। 12 क्लास पास गरे एयरपोर्टमा लाइन हुन्छ, विदेश जानको दास्ती हुन्छ। अब त सम्माननीय प्रधानमन्त्रीज्यूले पनि भनिसक्नुभयो, कहाँ कहाँ लुकाएका छौ फाइनेन्सका पैसा निकाल ल्याऊ, देश झरिसक्यो, देश गिरिसक्यो, अब हामी अगाडि बढ्नुपर्छ, नयाँ किसिमले राजनीति गर्नुपर्छ भनेर त प्रधानमन्त्री सम्माननीय हाम्रो केपी शर्मा ओलीजीले भन्नुभएको छ त। त्यो हिसाबले गर्दा अब हामी तेरो मेरो होइन, यो तेरो मेरो होइन, यो सबै हाम्रो हो, तपाईँको पनि हो मेरो पनि हो, हामी एउटी आमाका सन्तान हौँ। अब हामीले यस्तो भइराखेको छ, मान्छे प्रोपोगन्डा निकाल्छन्, गाली गर्न थाल्छन्। अब भूकम्प जान्छ प्रधानमन्त्रीलाई गाली गरेर हुन्छ, बाढी जान्छ प्रधानमन्त्रीलाई गाली गरेर हुन्छ। यो त एउटा दैवी प्रकोप हो, यो जतिखेर पनि आउँछ, जतिखेर पनि यसले लान्छ। त्यो हिसाबले गर्दा हामी मिडिया दाजुभाइ सम्पूर्ण हामीले के बुझ्नुपर्छ भने विकास विरोधी ती व्यक्ति हुन् जसले हाम्रा मेयर साहबलाई मुद्दा हालेका छन्।
हस्, thank you sir.
हस्, यति भन्दै म बिदा माग्छु। Thank you.